तपाईँहरू यहाँ हामीसँग हुनुहुन्छ स्वतन्त्रता सेनानी छविलाल उपाध्ययकी नातिनी श्री मन्जुदेवी। उहाँको नाम हालै प्रकाशित भएको एनआरसीमा आएको छैन। तपाईँसँग कति सनको कागज थियो र कसको नाम आयो घरमा?
हजुर, मसँग 51को एनआरसी थियो। मेरो फ्यामिलीमा अरू मेरा दाजुभाइ जति छन् सबैको नाम आइरहेछ। अरू मेरो हस्बेन्डको पनि 51को एनआरसी थियो, उहाँको नाम आयो, तर मेरो चाहिँ नाम आएन र मेरो नआउनाले नानीहरूको नाम पनि आएन।
भनेपछि कागज भई भई पनि नआउनुको कारण चाहिँ के भनेर देखायो?
उसले डाउटफुल भोटर भनेर देखायो। त मैले जति मेरा कागजहरू थिए, प्रमाणपत्र सबै थोक सो गरेको थियो, त्यही पनि नाम आएन।
अनि आज यहाँ तपाईँको निवासमा दार्जिलिङबाट यसरी आउनुभएको छ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू, तपाईँलाई के भन्नुहुन्छ?
हजुर, बहुत खुसी लाग्यो उहाँहरू दार्जिलिङबाट हाम्रो खबर लिनलाई आसाममा भएका गोर्खाहरूको यस्तो विपद परेको बेलामा आउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद जनाउँछु।